सम्पूर्णमा शुभ सन्ध्या। र आज 27 जुलाई 86को आन्दोलनलाई ताजा गर्ने एउटा दिन अनि विशेष गोर्खाहरूका वीर वीराङ्गनालाई सम्झिने दिन, जो पहाडले यथार्थ रूपमा सधैँ झैँ योपालि पनि सम्झ्यो अनि विभिन्न ठाउँमा यसको दिनलाई ताजा गर्ने उद्देश्यले विभिन्न ठाउँमा कार्यक्रम गरे। अनि कालिम्पोङमा पनि धेरै ठाउँहरू भए तापनि विशेष रूपले शहीद पार्क प्रणामी स्कुल छेउमा आज भव्यताका साथमा उक्त दिनलाई पालन गर्ने प्रशस्त प्रयासहरू गरियो। अनि त्यहाँ जतिलाई बोलाएको थियो र बोलाएको जो पनि आए, विशेष बिजनेस वर्गका मानिसहरूले जुन प्रकारको सहयोगिताको हात बढाइकन बोलाएको मध्ये सठिक समयमा आएर जुन प्रकारको सहयोगिताको हात उहाँले बढाउनु भयो, उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। अनि म आफै पनि हिजोसम्म बाहिर थिएँ अनि यसै उद्देश्यले कालिम्पोङ फर्केर आएको कि 27 जुलाईलाई महत्त्व दिनुपर्छ। हामी गोर्खा हौँ, गोर्खाको चिनारीको निम्ति आहुति दिनेहरूको सम्झना हामीले गर्नुपर्छ। हामीले दिन सक्यो त्योभन्दा धेर अहिलेसम्म छैन पनि। त्यसले नै यसलाई त्यो श्रद्धाले, त्यो उद्देश्यले नै यो दिन पालन गर्नुपर्छ भन्ने उद्देश्यले पनि म स्वयं पनि फर्केर आएँ। अनि धेरै मानिसहरू, सङ्घ संस्थाकाहरू आए। अनि यो भित्र एक दुईवटा अप्रिय जस्तो कालिम्पोङमा देखिने खालको घटनाहरू भए। अनि हिजो अस्तिबाटै एउटा असमञ्जसको परिस्थिति भइरहेको थियो कि सटर अलिक डाउन गर्नुपर्ने, मानिसहरूलाई, दोकानेहरूलाई त्यो प्रकारको अनुरोध गरिराखेको या त्यो प्रकारको थ्रेट पनि गरिरहेको जुन प्रकारको कालिम्पोङतिर सिर्जना थियो, त्यो प्रकारको अवस्था। हामीले भन्यौँ, पहाडमा अब उपरान्त कुनै पनि कार्यको निम्ति या कुनै पनि कुराको निम्ति चाहिँ स्ट्राइक जस्तो, बन्द जस्तो काम कुरोहरू गर्नु हुँदैन। अनि त्यसको सिग्नलसम्म पनि लागू हुनु हुँदैन। यो हाम्रो विशेष आजको परिस्थितिको काम गराइ हो, पहाडमा प्रशासन चलाइ हो। त्यो कारणले त्यही कुरामा हामी सफल बन्दै पनि आयौँ। र हिजो अस्तिबाट जुन प्रकारको एउटा असमञ्जसको परिस्थिति कसैले सृजना गरिरहेको थियो कालिम्पोङमा कि हाफ सटर बन्द गर्नुपर्ने, यो प्रकारको जुन चाहिँ फरमानले कालिम्पोङका मानिसहरू, विशेष धेरै बिजनेस गर्ने मानिसहरूले म कलकत्तामा हुँदा पनि टेलिफोनिक रूपमा यो कुराको जानकारीहरू दिइराखेको थियो। हामी त पजल छौँ, यो कसरी यो प्रकारको फरमान हुँदैछ, हामी के गर्नुपर्ने हो? एउटा ग्रुपले अर्गनाइज गर्छ, अर्को ग्रुपले यसरी फरमान गर्छ बजारमा, र हामी दुविधामा छौँ र तपाईँहरूको आफ्नो स्पष्ट निर्देश चाहिँ हामीसँग के छ भन्ने तपाईँहरूले स्पष्ट गरिदिनुहोस् भनेर बिजनेस गर्नेहरूले हामीलाई बताएको कारणले गर्दाखेरि हिजै मात्रै यस 27 जुलाईको कार्यक्रमको संयोजक पक्षका मानिसहरू बसेर हिजो छलफल गरेर आज त्यो प्रकारको कार्यक्रम हुनुपर्छ र विशेष जुन प्रकारको आधा बन्द गर्नुपर्ने जुन चाहिँ उहाँहरूको एक प्रकारको फरमान थियो, त्यसलाई समर्थन नगरेर बिना उयस नै त्यो प्रकारको कार्यक्रममा जतिले भ्याउँछ र सामेल हुने उहाँहरूले सहमति दिएपछि उहाँहरू पनि सम्पूर्ण रूपले उक्त कार्यक्रममा आइदिएर आजको कार्यक्रम सफल बनाउनमा उहाँले प्रशस्त सहयोगिताको हात राख्नुभयो। हामी उहाँहरूप्रति विशेष धन्यवाद दिन्छौँ। अनि मलाई जहाँ तक लाग्छ, तीमध्ये धेरै सङ्घ संस्थालाई बोलाएको अनि गोर्खा गौरव संस्थानलाई पनि जहाँ तक निमन्त्रणा दिएको भनेर मलाई जानकारी दिएको हो। तथापि उहाँहरूलाई दिएको टाइम 10:30को हो र उहाँहरूले कुन प्रकारले एउटा भेस्टिङ इन्ट्रेस्ट लिएर उक्त कार्यक्रमलाई विफल र कालिम्पोङमा एउटा नमिठो सङ्गतिको उत्पन्न गराउने उद्देश्यले जुन प्रकारको आज कालिम्पोङमा एउटा माहौल बनाए, यसले कालिम्पोङलाई फेरि अशान्तितिर ढकेल्नु खोज्दैछ एन्टी सोसियल एलिमेन्ट जस्तो व्यक्तित्वहरूले। र यो प्रकारको भेस्टिङ इन्ट्रेस्ट भएको मान्छेहरूलाई जरासँग उखाल्नु सक्नुपर्छ कालिम्पोङले। अनि त्यसमा पनि यसो भन्छु म, हामी कालिम्पोङ आफै सक्षम छ। म यसो भन्छु, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भाइस प्रेसिडेन्ट सेन्ट्रल कमिटी हो। म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएर कालिम्पोङभित्र राजनीति गर्नु रहर लागेको भन्ने कुरा चाहिँ हामीलाई दार्जिलिङले अनि अनित थापाले कहिले पनि हस्तक्षेप गरेन कालिम्पोङको निर्णय गर्नु। भलै हामीले निर्णय गर्नु दह्रो पाराले सकेनौँ होला, तर कहिले पनि कालिम्पोङलाई हस्तक्षेप गरेन। अनि हामीलाई स्वाधीनता दिएपछि हामीले कालिम्पोङमा काम गर्नुहरू सकिराखेका छौँ। तर आज कालिम्पोङको एउटा एक दुईजना भेस्टिङ इन्ट्रेस्ट जो समाजको निम्ति जहिले पनि कलङ्कित काम गर्नेहरू छ, जो सरकारी प्रपर्टीहरू हडप गरेर किरैको माध्यमद्वारा आफ्नो परिवार चलाउने, आफ्नो जीविका चलाउने कोसिसहरू गरिरहेको छ, ती भाइहरू जोहरू विशेष स्पेसली नरेन भाइहरू, उनीहरूले दार्जिलिङबाट हायर गरेर जुन प्रकारले एउटा पोलिटिकल फिगरहरूलाई ल्याएर कालिम्पोङमा अशान्ति फैलाउने प्रयास गरिरहेको छ, यसको चाहिँ हामी घोर विरोध गर्छौँ। हामी कालिम्पोङ आफै सक्षम छौँ। अनि यहाँबाट विशेष अझै एडवर्डज्यूलाई पनि म भन्छु, के शहीद चाहिँ दार्जिलिङमा कोही मरेन त 86मा? त्यसपछि 2007 पछि कोही, मलाई लाग्छ त्यो ठाउँमा सबैभन्दा फर्स्ट शहीद भएको 2007 पछि मलाई लाग्छ आन्दोलनमा विमल दाजुको लिडरसिपमा आन्दोलन हुँदा सबैभन्दा फर्स्ट शहीद दार्जिलिङमा भएकी हुन्, एक लेडी भएको छ। अनि त्यो ठाउँमा चाहिँ प्रमिला शर्मा, त्यो ठाउँमा चाहिँ के यो प्रकारको शहीद दिवस मनाउँदैन या त्यो ठाउँमा उहाँलाई कसैले सम्मानजनक शहीद दिवसमा बोलाउँदैन त? र काम नपाएर कालिम्पोङमा आएर कालिम्पोङको जुन प्रकारको एउटा शान्तिको श्रृङ्खलालाई भङ्ग गर्ने उद्देश्य, जो एक प्रकारको एबनर्मल एक्टिभिटी भन्छु म, एउटा सामान्य एक्टिभिटी म मान्दिनँ यसलाई, एबनर्मल एक्टिभिटी जस्तो लाग्छ। उहाँ जुन प्रकारले बोल्नुहुन्छ, जुन प्रकारले काम गर्नुहुन्छ, एउटा एबनर्मल एक्टिभिटी गर्ने मान्छेलाई यहाँ कालिम्पोङमा ल्याएर जुन प्रकारको शान्ति श्रृङ्खलालाई भत्काउने कालिम्पोङमा प्रयास गरिरहेको छ, यो थिचोमिचो, स्पेसली म फेरि भन्छु, यो थिचोमिचो हामी कतै मान्दैनौँ। त्यस्तो म्यान्डेट प्राप्त यदि त्यो व्यक्ति हो भने पनि त्यो रेस्पेक्ट पनि कहिले काहीँ गर्नुपर्छ। तर हिजो अस्ति मात्रै एमपीको इलेक्सन हुँदा तिनले कङ्ग्रेस पार्टीलाई सघाएको र कालिम्पोङमा केवल कङ्ग्रेस पार्टीले 6000को आसपास मात्रै भोट पाए भनेपछि कङ्ग्रेसको आफ्नै भोट्सहरू पनि होला र उसले समर्थन गरेको भोट कति, 2000, 2500 जतिको भोटको एउटा बेस भएको मानिसले आज आएर कालिम्पोङमा थिचोमिचो गर्ने त्यो एक प्रकारले एबनर्मल, एउटा नर्मल मान्छे जस्तो देखिन्न, बोल्दाखेरि त्यस्तो सुनिन्न, अर्थात् एक ड्रग्स एडिक्टहरू जस्तो ब्याकग्राउन्डको जस्तो मान्छे देखिने मान्छेले कालिम्पोङमा बार बार जुन प्रकारको अशान्ति फैलाउँदछ। अनि यसमा कालिम्पोङको आफ्नैहरू चाहिँ असक्षम, हामी चाहिँ सक्दैनौँ र बोल्ने मान्छे चाहिँ बाहिरबाट ल्याएर भने मात्रै उसको काँधमा बन्दुक पड्काएर एउटा दुईटा जीवनको सिँढी अगाडि बढ्छौँ कि भन्ने एउटा हतोत्साही व्यक्तित्वहरू अगाडि आएको छ। म स्पष्ट भनिदिन्छु र त्यस्तो व्यक्तिहरूलाई म कालिम्पोङमा च्यालेन्ज गरेर भन्छु, तपाईँहरूले कालिम्पोङको स्वाभिमान टिस्टा वारीकोले नै कालिम्पोङ थाम्नु सक्छ, त्यो सक्षमता राख्छ। यदि तपाईँहरूमा पनि पोलिटिकल ज्ञान बुद्धि छ भने हायरिङमा उहाँबाट त्यस्तो तोसरोटी नल्याउनुहोस्, हामी आफै सक्षम छ। कालिम्पोङभित्रकै त्यो लिडरसिपलाई जग्गा दिनुहोस् जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हामीलाई दियो। हामी कतिवटा ठाउँमा चुक्यौँ होला कालिम्पोङलाई अगाडि लानमा, त्यो एक ठाउँमा छ, तर हाम्रो काम गर्नलाई दार्जिलिङले कहिले पनि हस्तक्षेप गरेन। स्पष्ट म तपाईँहरूलाई भन्छु, जुन प्रकारको काम कुरोहरू यहाँ कालिम्पोङका यी भाइहरूले गरिराखेको छ, वाक्कैमा कालिम्पोङको निम्ति एउटा खेदपूर्ण विषय हो त्यो कारण। अनि त्यो भाइहरू, जो भाइहरू समाजको निम्ति कुनै हालतमा एक टुङ्गोमा एक रत्तीमा विश्वास योग्य र समाजको निम्ति भलो चाहने व्यक्तिहरूमा स्पेसली नरेन्द्र भाइ म मान्दिनँ। फेरि पनि यहाँ दोहोऱ्याउँछु, तिनले केही महिना अगाडि मात्रै क्याप्टन प्रकाशको सिग्नेचर चोरेर गलत फर्जी एउटा लेटर लेखेर जिटिएद्वारा निर्मित एउटा स्पोर्ट्सको भवन, स्पोर्ट्सको एउटा कन्स्ट्रक्सन, अन्डर कन्स्ट्रक्सन थियो भने फुल फ्लेजेडली कन्ट्र्याक्टरले डिपार्टमेन्टलाई ह्यान्डओभरै नगरेको बिल्डिङ हडपिसकेको थियो। पुलिस फोर्स लगाएर उनीहरूलाई कन्फेस गर्नु लगाएपछि मात्र तिनीहरूले त्यो चिजलाई छोडेको हो, त्यो त्यहाँबाट हटेको हो। र पनि उनीहरूले भन्दै थियो हामीले यस ठाउँमा 6 लाख 7 लाख रुपियाँ खर्च गरेका छौँ। यो प्रकारको समाजको चोरहरू, जो सरकारी धन सम्पत्तिको सोझै चोर्ने मान्छेहरू आज समाजमा कालिम्पोङलाई परिवर्तन गर्ने त्यो विचार लिएर अगाडि बढिरहेको छ। कतिको धूर्त व्यक्तिहरू छ। यो कुरा मैले कालिम्पोङलाई पहिला पनि पत्रकार सम्मेलन राखेर बताएको, जोहरू उहाँहरूको पछाडि हिँडिरहेको छ, स्पेसली नरेन्द्रको पछाडि, म भन्छु तिनी सुध्रिनेवाला छैन। यिनले हिजो 1.5 करोडभन्दा ठुलो सम्पत्ति हुनु चाहिँ उनीहरूकै प्रपोजल हो, नोभेल्टी हलको कार पार्कमाथि एउटा स्पोर्ट्सको इन्डोर स्टेडियम बनाइदिनु भन्यो। अनि त्यो त that is for all sports फ्रेटर्निटीकोहरूलाई गरेको, not for Narendra तामाङको लागि गरेको होइन, एउटा व्यक्तिको लागि गरेको होइन, त्यो सम्पूर्णको लागि गरेको। तर बनाइ नसक्दै त्यो क्याप्चर भइसकेको थियो, हरेक अफिसहरू उसले बेच्नु थालिसकेको थियो। अनि त्यहाँभित्र गएर विशेष पत्रकारहरू तपाईँहरू यहाँहरू हुनुहुन्छ, तपाईँहरू गएर खोज्नुभयो भने त्यहाँ देख्नुहुन्छ एउटा स्ल्याबै छेड पारिदिएको छ, त्यत्रो 5 इन्चीको मोटा ढलाइलाई छेड पारेर उनीहरूको आफ्नै किसिम गर्ने खालको टोड्का टाड्की बनाएर त्यो अवस्था बिल्डिङ त्यस्तो बनाइसकेको व्यक्तिले आज कालिम्पोङलाई राम्रो बनाउँछु भन्छ। अनि कालिम्पोङलाई राम्रो बनाउँछु भनेर कालिम्पोङको विचारधारामा उभिएर बोल्नुपर्छ, स्वनिर्भरतामा उभिनुपर्छ। किन चाहिँ एउटा एबनर्मल व्यक्ति जो कुन ठिक हो, कुन बेठिक हो, यसरी पनि भनिराखेको छ अरे अहिले। कता म जान्दिनँ एक्ज्याक्ट कुरा, तर धेरै मलाई पत्रकारले पनि भनेको, अनि हाम्रै पार्टीहरूले पनि जो इमेच्योर छ उनीहरूले पनि यस्तो सोध्दै थियो अस्ति म कलकत्ता हुँदा, अब त जिटिएमा त अजय एडवर्डलाई पो राख्छ अरे नि, किनभने कलकत्तामा अस्ति गएर अभिषेक ब्यानर्जीलाई भेटेछ, अनि त्यस्तो सिग्नल पाएर उता हाइपर भइराखेको छ, यस्तो खालको कुरा पनि सुन्दै थिएँ। अनि मैले भने, अरे, this is quite immature thing, यो कहिले पनि होइन, त्यस्तो यो अपरिपक्व कुरा हो। कारण अनित थापा चाहिँ प्रेजेन्ट जिटिएमा चाहिँ एज चिफ चाहिँ मेन्डेट पाएपछि फर 5 इयर्सको लागि इलेक्टेड जिटिए चिफ हो। आजभन्दा 5 वर्ष अगाडिको, 4 वर्ष अगाडिको अनित थापा होइन, जो चाहिँ 6-6 महिनाको रेन्युअल पोस्टमा त्यस ठाउँमा एडमिनिस्ट्रेसन दिइराखेको होइन। अझै 3 वर्ष जिटिएभित्र जति चलाएर आयो, त्योभन्दा बढी चलाउने समय र मियाद लिएर जिटिएभित्र उहाँ एज जिटिए, चाहे उहाँले दामी चलाउन्, चाहे उसले रड्डी चलाउन्, तर 3 वर्षको लागि उसलाई दिएको कानुनन अधिकार त्योभित्र छ र उसलाई निकाल्नु सक्दैन। तर उसले त्यसै भनी हिँड्दैछ अरे र नगएको भन्ने कुरा होइन है। भोलितिर यो न्युज थाहा पाइसकेपछि यसो पनि भन्ला कि म गएकै छैन कलकत्ता। होइन, कलकत्ता गएको छन् अनि अभिषेक ब्यानर्जीज्यूलाई भेटेर उहाँ आएको हो। एउटा कर्टसी भेटघाट हो। एउटा हरेक पहाडबाट जाने हरेक लिडरलाई भोलि विमल दाजुले पनि इच्छा गर्यो भने भेट्नु दिन्छ, भोलि अर्को पार्टी पनि जानु दिन्छ, किनभने उनीहरू राजनीतिको ठुलो मञ्चभित्र छ। त्यो कारणले पहाडभित्रको एउटालाई चिची, एउटालाई पापा भनेर राख्नु सक्दैन। भेट्नु जाने इच्छा गर्नेहरूलाई त्यो प्रकारको सहमति दिन्छ र भेट्नु सक्छ। र तर त्यति भेटेर आएपछि यहाँ उत्साहित भएर कुन ग्राउन्डमा चाहिँ एउटा लाइबिलिटी लिन्छ राजनीतिमा, जसले कङ्ग्रेसलाई डल्लै पहाडबाट भोट 20,000 नगाउनु नसक्ने एउटा मेन्डेटलेस व्यक्तिलाई आज पहाडको कुर्सी सुम्पिनु अनि पहाडको वर्चस्वमा चाहिँ अब अजय एडवर्ड चाहिँ हाबी भएर आउँदैछ भनेर त्यो प्रकारको टिका टिप्पणी र त्यो प्रकारको एक प्रकारको विश्वास गरी पठाउनु भनेको नै एउटा एबनर्मल एक्टिभिटी हो र त्यसरी प्रचार प्रसार गरिराखेको छ भनेर मैले सुनेको पनि छु, सुन्दै पनि छु। अनि यो हाम्रै पार्टीकोहरूले पनि, इभन कालिम्पोङको पत्रकारहरूले पनि भित्री रूपमा यो प्रकारको जानकारी मलाई दिइराखेको पनि हो। र म तपाईँहरूलाई फेरि पनि भन्छु, हामी सक्षम छौँ। कालिम्पोङमा दार्जिलिङकोहरूले आएर केही गर्नु पर्दैन। त्यो जति बुद्धि उहाँहरूको छ, त्यतिकै बुद्धि हामीसँग पनि छ। कहिलेकाहीँ हामी ठिकसँगले प्लेस गर्नु सक्दैन होला, तर हाम्रोमा त्यो सक्षमता छ। अनि यति पनि भन्छु, हाम्रो विकल्पमा राजनीति ग्रुपहरू, राजनीति अर्गनाइजेसनहरू, राजनीतिक पार्टीहरू हुनुपर्छ। तर यस्तो होस्, जोसँगलाई जो पार्टीकोहरू गर्ने इच्छा राख्छ, उसलाई देखेर खिसी हाँसी मजाक चाहिँ गर्नु नपर्छ, रेस्पेक्ट गर्नुपर्छ। मभन्दा ज्ञानीहरू अब राजनीतिमा आयो, मभन्दा बाटोहरू अब राजनीतिमा आयो, मभन्दा सभ्य त एकदम राम्रो मानिसहरू आएको छ, सायद अब मेरो चल्दैन भनेर आफूलाई एउटा त्यो प्रकारको आत्मग्लानि पनि होस्। तर यस्तो व्यक्तिहरू आउँछ जो चोरहरू जस्तो छ, जो व्यक्तिहरू जो आफैले नसकेर टिस्टा पारी गएर प्लिज आइदेऊ न भन्छ, जसको मेन्डेट भनेको र जिरो छ। अब त्यस्तो मान्छेहरूलाई ल्याएर कालिम्पोङमा जुन चाहिँ शान्ति श्रृङ्खला बङ्ग्याउने, बिगार्ने कोसिस गर्दैछ, हामी कतै कालिम्पोङको कुनै हालतमा पनि कालिम्पोङ तयार छैन। म फेरि पनि अजय एडवर्डज्यूलाई पनि भन्नुहुन्छ, तपाईँको रेस्पेक्ट छ भने पहिला हेर्नुहोस्, एउटा असल ज्वाइँ हुनुको लागि तपाईँ पहिला आफ्नो असल परिवारको छोरा हुनुपर्छ। तपाईँ कालिम्पोङमा शासन गर्नुको लागि दार्जिलिङलाई असल लिडरसिप भएर देखाउनुहोस् त। म्युनिसिपालिटी तपाईँले फर्मेसन गरेको म्युनिसिपालिटीमा आज भोट तपाईँको विरुद्धमा छ। तपाईँको जति सभासदहरू जितेको आधाभन्दा बढी पार्टी छोडेर, अनि तपाईँको मेन मेन इर्द गिर्द हिँड्ने मेन मेन लिडर्सहरू जो दार्जिलिङ पारेको थिए, तिनी तपाईँको डिसिसनको कारणले गर्दा बिफोर एमपी इलेक्सन नै पार्टी क्विट गरेर गइसकेको अवस्थामा तपाईँले आफैलाई कुन नजरियाले त्यति पर्फेक्ट लिडरको रूपमा आएर यहाँ वकालती गर्नुहुन्छ? तपाईँको त्यहाँ चाहिँ शहीद मरेन, शहीद छैन? यो प्रश्न म विशेष तपाईँलाई गर्छु। यो एबनर्मल थिङ्किङ लिएर कालिम्पोङ आउनु पर्दैन। गुड गुड वेमा आउनुहोस्, गर्नुहोस् पोलिटिक्स, तर पहिला सुरु गुड छोरा हुनुहोस्। एउटा राम्रो छोरा नै राम्रो ज्वाइँ हुन्छ। तपाईँ दार्जिलिङको लागि राम्रो नभएको लिडर चाहिँ हामी स्वीकार छ? ठाउँ ठाउँमा म ब्रिज बनाएको देख्छु, ब्रिज कस्तो पुरानो ब्रिजको रिपेयरिङ गर्ने अरे, स्काई वक बनाउनु भएको अरे। तपाईँलाई पर्मिसन कसले दियो स्काई वक बनाउनु? त्यो ठाउँमा बुढो पाका मान्छेहरू चढ्नु सक्छ? जसले के अरे हाइटको फोबियाहरू भएको मान्छेहरू चढ्नु सक्छ? पार्टिकुलर त्यो ठाउँको निम्ति एउटा पर्मिसन लिनुपर्छ, टुरिज्ममा होस् कि जहाँसुकै होस्, त्यो प्रकारको ब्रिजहरू बनाइन्छ। त्यहाँबाट मलाई लाग्छ यिनी चिजबिज राम्रै खाएर यस्तो भएको कि बा बेठिक चिजबिज खाएर एउटा एक एबनर्मल टाइपको एक्टिभिटी गरिन्छ। एउटा लिडरसिपमा गरेको मान्छे यति सोचेको, जुन बेला उहाँ सुरुवाती दिनमा हाम्रो पार्टी खोल्दै हुनुहुन्थ्यो, जुन रेस्पेक्टले पहाडलाई हेऱ्यो, ठ्याक यिनलाई म्यान्डेट नदिएर पहाडले सही गरेछ, नत्र भने यो प्रकारको एबनर्मल एक्टिभिटी एउटा प्रशासन पाएको मान्छेले विध्वंस गर्थे पहाड भन्ने मलाई लाग्छ। फेरि पनि म तपाईँलाई भन्छु, तपाईँ पहिला दार्जिलिङ स्याहार गर्नुहोस्, दार्जिलिङलाई पर्फेक्ट रूपमा चलाउनुहोस्, अनि मात्र कालिम्पोङको बारेमा सोच्नुहोस्। हामी कालिम्पोङ सक्षम छ, तपाईँहरूको जरुरत छैन। हेर्नुहोस्, आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छौँ। एउटा कुरा, अनित थापाले कहिले पनि कालिम्पोङमा हस्तक्षेप गर्दैन। हामीले जानौँ नजानौँ कालिम्पोङको लिडरहरूले, तर हामीलाई भन्छ जहिले पनि कालिम्पोङले आफै लिडर जन्माउनुपर्छ, कालिम्पोङको पक्षमा आफै डिसिजन लिने हुनुपर्छ भनेर उहाँ भन्नुहुन्छ। कहिलेकाहीँ कालिम्पोङका हाम्रै लिडरहरूले भन्छ, कहिलेकाहीँ छुट्याउँदैछौ अनित थापाले त भन्छ, तर मुखले काने खुसीमा भनेर हुँदैन। उहाँलाई त्यो कुरा हामीलाई पनि यो दिनुपर्छ, जस्तो कि तपाईँले दार्जिलिङमा गर्नुभयो, जस्तो कि तपाईँले खरसाङमा गर्नुभयो भन्ने साथै उसले तुरन्त भोलिपल्ट मान्ने खालको नेता हो। अनि कालिम्पोङलाई कुनै हदसम्म पनि उहाँले हस्तक्षेप सुरुवाती दिनसम्म आजसम्म म भन्छु, म एमएलए भएको 3 वर्ष भयो, आजसम्म भन्छु कुनै पनि दिनमा माइन्युट भन्दा माइन्युट कुरा सल्लाह गर्नुहुन्छ अनि कालिम्पोङले आफै डिसिजन गर्नु है भनेर त्यो स्वाधीनता हामीलाई दिएको छ। र त्यसर्थ हामी उहाँसँगको लिडरसिपमा बसेर कालिम्पोङको पक्षमा निर्णय गर्न सक्छौँ। त्यो कारणले तपाईँको एबनर्मल एउटा कुबुद्धिता लिएर आएर मानिस उल्टापाल्टी अनि त्यस्ता व्यक्तिहरूले जसले तपाईँलाई लिड गर्छ तिनीहरूको आफै ब्याकग्राउन्ड चेक गर्नुहोस्। आजभन्दा 3-4 महिना अगाडि मात्रै पुलिस फोर्स लगाएर स्पोर्ट्सको एक्जिक्युटिभ डाइरेक्टर अरिजित आइकन नरेन्द्रले हडप गरिसकेको एउटा बिल्डिङ हामीले खाली गराएको तपाईँहरूलाई थाहा होस्, जसमा चाहिँ क्याप्टन प्रकाश कालिम्पोङको वान अफ the एउटा प्रेस्टिजियस एउटा हेभी वेट पर्सनालिटी जसको सिग्नेचर चोरेर तिनले त्यो बिल्डिङ क्लेम गरिराखेको थियो। त्यस्तो व्यक्तिहरूलाई लिएर तपाईँहरू आज लिडरसिपमा कालिम्पोङमा गर्ने राख्छ कुन ग्राउन्डमा? हिजो अस्ति भोट तपाईँले 2000 पनि कालिम्पोङबाट कङ्ग्रेसलाई दिन सक्नु भएन, किन कङ्ग्रेसको आफ्नै 4000 भोट छ। यो वास्तविकता तपाईँले राख्नुहोस् र यो प्रकार एक एबनर्मल एक्टिभिटीबाट अलग हुनुहोस्। अनि फेरि पनि भन्छु, कालिम्पोङमा बार बार आएर अशान्ति गर्ने कोसिस गर्नुभयो भने जुन अशान्ति हुन्छ प्रशासनले पनि अनि कालिम्पोङमा भित्राउनेहरूले पनि अनि अजय एडवर्ड ज्यूले पनि यो एउटा थ्रेटको रूपमा लिनुहोस्, चाहे एउटा सल्लाहको रूपमा लिनुहोस्, हामी कुनै हालतमा पनि ब्याक हेर्नेवालामा छैनौँ। हामी पनि बाउको छोरा हो, राजनीति गर्नु पनि जान्दछ, कालिम्पोङको सेफगार्डमा उभिनु जान्दछ। कालिम्पोङलाई 86 यता हामीलाई छुट्याएको कान्छी आमाको उयस गरेको छ, व्यवहार गरेको छ। अनि हामीलाई 2007 अनि 11 पछिको प्रशासनले पनि कालिम्पोङलाई कान्छी आमाको एउटा साइनोले हेरेको छ, अनित थापाले हेरेको छैन। हामी चुक्यौँ होला, हामी चुक्यौँ होला, हामीले प्रस्ताव राख्नु सकेन होला हाम्रो भएका सभासदहरूले, म एज एमएलएले राखिनँ होला, तर म फेरि भन्छु उहाँ हस्तक्षेपविहीन प्रशासनलाई कालिम्पोङलाई सुम्पिएको छ। हामी त्यसमा असाध्यै खुसी छौँ। यो कुरा तपाईँहरूलाई म यहाँबाट भन्दैछु।